अमेरिकाले नेपाली सेनालाई हेलिकप्टर खरिदमा सहयोग गर्ने भएको छ। व्यवस्थापन तथा स्रोत सम्बन्धी अमेरिकी उपविदेश मन्त्री रिचार्ड बर्माको नेपाल भ्रमणका क्रममा शुक्रबार सो सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपालस्थित अमेरिकी दूतावासका अनुसार उपविदेश मन्त्री वर्माले नेपाली सेनालाई विपद प्रतिकार्य प्रयासमा सहयोग गर्न थप नयाँ हेलिकप्टर खरिदका लागि सहयोग गर्ने बताएका हुन्। शुक्रबार नेपाल भ्रमणमा आएका उपविदेश मन्त्री वर्माले प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर आरजु राणा देउवासँग भेटघाट गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटघाटमा उपविदेश मन्त्री वर्माले एमसीसी कार्यान्वयनमा नेपालले देखाएको तदारुकताको प्रशंसा गरेका थिए। अमेरिकी सहयोगमा सञ्चालित विभिन्न आयोजनाको प्रगतिमा मन्त्री वर्माले सन्तोष व्यक्त गरेका थिए। साथै हालै टीआरसी विधेयक पारित गरी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने काम गरेकोमा पनि मन्त्री वर्माले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको प्रशंसा गरेका थिए। नेपालीहरूका लागि उज्जवल, दिगो र समावेशी भविष्य निर्माण गर्ने योजनाका लागि अमेरिकी सहयोग र अमेरिका नेपाल साझेदारीको विभिन्न विषयमा कुराकानी भएको दूतावासले जनाएको छ। यसैगरी मन्त्री वर्माले एमसीसी नेपाल कम्प्याक्टको उपलब्धिको बारेमा एमसीसी नेपालका अधिकारीहरूसँग छलफल गरेका थिए। प्रगति छलफलमा एमसीसी कार्यान्वयन सन्तोषजनक रहेको प्रतिक्रिया दिएको दूतावास स्रोतले जनाएको छ। उपविदेश मन्त्री वर्माले युएसएआईडी नेपालको साझेदार नेपाल टी कलेक्टिभ टोलीसँग पनि ठमेलमा छलफल गरेका थिए। त्यहाँ नेपाली चियाको स्वाद पनि उनले लिएका थिए। त्यसैगरी उनले शुक्रबार नै नेपाली महिला उद्यमीहरूसँग पनि अमेरिका नेपालबीच भइरहेको उद्योग व्यापारको विषयमा छलफल गरेका थिए। उनी बिहानै काठमाडौँ आएपछि अमेरिकी दूतावास गएका थिए। उनले दूतावासका अधिकारीहरूसँग छलफल गरेका थिए।